को निकाल्दैन फोटो मेरो मोबाइलमा को निकाल्दैन। भरत बाबु पठाइदिन हो मेरो।
यो परशुराम धाम, यो पुण्य भूमि, यो भागेश्वरको भूमि, सिद्ध बैजनाथको भूमि, यी सबै भूमिले जो अहिले विश्वमा यो कोभिड महामारी रोगले सताइरहेको छ, यस क्षेत्रमा अहिलेसम्म यो पुण्यभूमिले हामीलाई सबै रक्षा गरेको छ। आशा छ यो पुण्य माटोले अझै पनि यस भेगका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कहीँ कतै कसैलाई असर पर्ने छैन र यो माटोले हामी सबैको रक्षा गर्नेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै जो विश्व हिन्दू महासङ्घको अध्यक्ष आउनुभएको छ, जुन उहाँको इच्छा आकाङ्क्षा चाहे राजनीतिक उचाइको कुरा होला, चाहे विश्वलाई नेपाललाई विश्व हिन्दू राज्य बनाउने उहाँको जुन परिकल्पना छ, त्यो परिकल्पनासहित उहाँको यात्रा सुखमय होस्, उहाँको मनोकामना पूर्ण होस्, यो माटोले उहाँको रक्षा गरोस्, उहाँको मनोकामना पूर्ण गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्दैन। यो पुण्यभूमिमा आज हामी उभिएका छौँ। यो पवित्र तीर्थस्थल हो। आज यसको स्कन्द पुराणमा वर्णन भएको छ। यहाँ भगवान परशुरामले तपस्या गरेको क्षेत्र, उहाँले चाहिँ पुण्य लाभ गरेको क्षेत्र, चिरञ्जीवीको वरदान पाएको देखि लिएर विभिन्न कुराहरू त सबै दाजुभाइ दिनुलाई थाहा छ। यो पुण्यभूमिमा आज धेरै कामहरू भएको छन्। आज तपाईँको हरिद्वारको महिमा त्यत्रो महिमा छ, गौत्रीको महिमा छ। यसको स्कन्द पुराण देखेर धेरै ठाउँमा यसको महिमा हुँदै हुँदै पनि यसको चाहिँ प्रचार प्रसारको अभावले गर्दा यसको महिमा बढ्न सकेन। र विगत केही वर्षदेखि 2047-48सम्म पनि यहाँ महायज्ञ लाग्यो र गत वर्ष पनि हामीले यहाँ महायज्ञ जुन लगायौँ त्यसबाट यसको अहिले महिमा बढेको छ, प्रचार प्रसार बढेको छ। स्वदेश तथा विदेशबाट विभिन्न पर्यटकहरू आउने गरेका छन्, स्नान गर्ने गरेका छन्, पुण्य काम गर्ने गरेका छन्, आफ्नो चाहिँ पुण्य लाभ लिनेका पनि गरेका छन्। यसबाट यसको महिमा बढ्दै गएको छ। र यसको चाहिँ यो क्षेत्रलाई धार्मिक पर्यटक क्षेत्र पनि हामीले घोषणा गरेका छौँ परशुराम नगरपालिकाले। अहिले यहाँ करिब 20 करोडको लागतमा विभिन्न कामहरू भइरहेको छ। यसले पनि पुरा हुँदैन भनेर अहिले हामीले चाहिँ सङ्घीय सरकार जलस्रोत मन्त्रालयसँग अनुरोध गरेर अहिले प्रदेश सरकारमा त्यो बजेट आएको छ। यसको गुरु योजना परशुराम धामको हाम्रो रेणुका मन्दिरदेखि लिएर वार्ड नम्बर 6 को करालीसम्मको यो तटबन्ध हुनुपर्छ। यसको पुण्यभूमि अहिले नदीले कटान गरेको छ र यो पुण्यभूमि चाहिँ भारतमा जाने अवस्था हुनाले यसको सङ्कट र त्यसको लागि पनि सर्वेको लागि अहिले बजेट आशा गरौँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा पक्कै पनि यसको तटबन्धनको काम हुनेछ। र दोस्रो कुरा अहिले म यो पनि सुन्न चाहन्छु, अहिले हाम्रो नेपालमा भएका सबै नगरपालिकाहरूलाई कम्तीमा दुईवटा योजना, गुरु योजना सहरी विकास आयोजनाले डिजाइन एस्टिमेट गरेको थियो, जसमा हाम्रो परशुराम नगरपालिकामा परेको थियो। र अहिले करिब 2 करोडको एउटा योजना परशुराम नगरपालिकाको एउटा चाहिँ हाम्रो 1 अरबभन्दा माथिको योजना जोगबुढादेखि हुँदै साधनी हुँदै करैनी ज्यामरेनी हुँदै सलेथरको सडकको गुरु योजना एस्टिमेट डिजाइन डिपिआर तयार भएको छ भने दोस्रो योजना जोगबुढाको यो वार्ड नम्बर 5 मा रहेको पवित्र धार्मिक स्थलको वार्ड नम्बर 5 जो परशुराम धाम छ, यसको एउटा डिटेल प्रोफाइल तयार भएको छ। यसको एस्टिमेट करिब 2 अरबको योजनाको एस्टिमेट डिपिआर तयार भएको छ। यो कार्यान्वयनको लागि पनि हामी सबैले आफ्नो क्षेत्रमा लाग्नुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र साथै हाम्रा सबै यसप्रति धर्मप्रति आस्था भएका र सबै नेपाली दाजुभाइ, सबै राजनीतिक दलका साथीहरू लाग्यो भने पक्कै पनि योजना भयो भने यसको महिमा बढ्नेछ। यो पवित्र धार्मिक स्थलको ठुलो महिमा भयो भने यसलाई हाम्रा धार्मिक गतिविधिदेखि लिएर स्वदेश र विदेशका पर्यटन भित्राएर यहाँको धेरै आर्थिक क्रान्तिदेखि लिएर यसको धेरै ठुलो फलको बार्ने कुरा पनि म जान्छु। र यो कार्यान्वयनको लागि पनि हाम्रो विश्व हिन्दू महासङ्घको अध्यक्ष आउनु भएको छ, उहाँले पनि आफ्नो क्षेत्रबाट पहल गर्नुहुन्छ र साथै यो क्षेत्रबाट पटक पटक यहाँका दाजुभाइहरूले निर्वाचित गरेर पठाएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँले पनि यसको लागि लागि पर्नुभएको छ। म उहाँसँग पनि पटक पटक हामीले यो कुरा राखेको छौँ। उहाँले पनि आश्वासन दिएको चाँडोभन्दा चाँडो यो योजनालाई कार्यान्वयनको लागि म पनि आफ्नो क्षेत्रमा पहल गर्नु छु भन्ने उहाँले पनि वचन दिएको छ। आशा गरौँ 1-2 वर्षभित्रै यो योजना ल्याउन सक्यो भने यसले विकास निर्माणमा यो भित्री देश मात्र होइन, देशकै एउटा ठुलो पवित्र हबको रूपमा जो विकास गर्नेछौँ, जसले स्वदेश र विदेशबाट आउने लाखौँ लाखौँ पर्यटकलाई पनि हामी भित्राउन सक्नेछौँ। र साथै हाम्रो छिमेकी नजिकै एउटा पूर्णागिरी मन्दिर छ, पूर्णागिरी मन्दिरमा लाखौँ लाखौँ पर्यटकहरू त्यहाँ दर्शन गर्न आउँछन् चैत्र दसैँमा र तीमध्ये केही पर्यटकलाई मात्रै हामीले यहाँ भित्राउन सक्यौँ भने यसले पनि यस क्षेत्रको ठुलो विकासमा टेपो पुग्नेछ भन्ने आशा राख्छु। र साथै महाकाली नदी छ, महाकाली नदीमा पुल छैन, हामीले पक्की पुलको लागि पनि पटक पटक पहल गरेका छौँ। यदि पक्की पुल हुन सक्यो भने झनै राम्रो भयो, भएन भने तत्काल यसलाई झोलुङ्गे पुलको लागि पनि हामीले सम्बन्धित निकायमा सङ्घीय सरकारलाई पटक पटक गरेका छौँ। म विगतका सरकारले पनि यसको पहल गरेको छ। सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले इन्डियाको बेला पनि यो कुरा राखेको छ र अहिलेको सरकारले पनि यो कुरा राखेको छ। आशा गरौँ सबै क्षेत्रबाट यसले पहल गर्यो भने पक्कै पनि यो कार्यक्रम लागू भयो भने सुदूरपश्चिमको जुन अहिले प्रदेश छ, सुदूरपश्चिम प्रदेशको 7वटा जिल्लाको एउटा यो नाका पनि हुनसक्छ। त्यो कारणले वैकल्पिक नाका जसरी अहिले हाम्रो गड्डा चौकी र गौरीभण्डा नाका छ र वैकल्पिक नाकाको रूपमा पनि यो चाहिँ क्षेत्र अगाडि बढ्न छ। यसले भनेर यसको विकास गर्नु पनि अति अनिवार्य हुनाले यसमा हामी सबैले आफ्नो क्षेत्रमा लाग्नुपर्छ। त्यही कुराले म धेरै कुरा लाग्नुभन्दा पनि यो परशुराम नगरपालिकामा विकास निर्माणको कुरा अन्य कुराहरूको बारेमा अन्य समयमा कुरा गरौँला। आज हामी पवित्र दिनमा आज हामी शुद्ध धर्मको कुरा गर्न आयो हुनाले धेरै कामहरू भएका छन्, अझै थुप्रै कामहरू बाँकी छन्। यी सबै काम गर्नु लागि यो माटोले हामीलाई साथ दिएको छ। यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू राजनीतिक दलकाहरू साथ दिएछ। हामीले सबै मिल्यो भने यस क्षेत्रको विकास गर्न सकिन्छ र विकास निर्माणको लागि हामीले अर्को खुट्टाभन्दा पनि हामीले आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ। विकास निर्माणलाई सबैले हातोमालो भएर अगाडि बढ्न सक्छ र त्यो भए मात्र यो विकास हुनसक्छ। त्यही कारणले विकास आफैमा विकास हुने होइन, सबैले चाहना राखेर इच्छा आकाङ्क्षा राखेर मात्र विकास हुने हुनाले सबैले हातोमालो भएर अगाडि बढ्नुको लागि म यस भेगका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँका राजनीतिक दलका पूर्वोत्तर व्यक्तिहरूलाई पनि म हार्दिक अनुरोध गर्छु। विकास निर्माणको लागि हामी एकै थलो हुनुपर्छ। अन्य चुनावको बेला हाम्रा मुद्दा होलान्, आफ्ना आफ्ना राजनीतिक एजेन्डा होलान्, त्यसमा हामी जाउँला। जनताले कुन पार्टीलाई कहाँ कसलाई जितेर त्यो जनताको हातमा अधिकार छ, सार्वभौमिक सत्ता जनताको हातमा छ। त्यही कारणले सर्वोपरि शक्ति भनेको नै जनता हो। त्यही कारणले हामीले जनतालाई शिरोपार्य राखेर अगाडि बढ्न सक्यो भने धेरै काम हुन सक्छौँ। त्यही कारणले छोटो समयमा पुनः पुनः म जुन युवा सङ्घका केन्द्रीय अध्यक्ष आउनुभयो, हिन्दू युवा सङ्घका अध्यक्ष आउनुभएको छ, उहाँको चाहिँ यात्राको शुभकामना गर्छु। उहाँले जुन इच्छा र आकाङ्क्षा सम्झेर यो पवित्र भूमिमा उहाँले आफ्नो चाहिँ एजेन्डासहित हिन्दू राष्ट्रको एजेन्डासहित बोकेर यहाँ आउनुभएको छ। उहाँको उयो सफलताको साथसाथै उहाँको हर राजनीतिक यात्राको सफलताको पनि म कामना गर्छु र पुनः यस भेगका सम्पूर्ण दाजुभाइ, देशमा रहने विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो पवित्र दिन आज घटस्थापनाको दिन दसैँ सुरु भइसकेको छ। दसैँ तिहार र छठ पर्वको मङ्गलमय शुभकामना दिन्छु। उन्नति, प्रगति, समृद्धि, सुख शान्ति र अमन चैनको सबैमा शुभकामना दिँदै आफ्ना दुई शब्द यहाँ बिसाउँछु। धन्यवाद।
विश्व हिन्दू युवा सङ्घ डडेलधुराको जिम्मेवारी मलाई दिनुभएकोमा विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाई ऋषिकेश जङ शाहज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै डडेलधुराको जिम्मेवारी पूर्ण रूपले वहन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपालमा पूर्वीय दर्शनमा आधारित अर्थनीति लागू गर्न सके समृद्धिको गन्तव्य धेरै टाढा छैन। अब शिक्षा र स्वास्थ्य क्षेत्रमा क्रान्ति नेपालबाट सुरु हुन जरुरी छ। अहिले संसारभरिका मान्छे आयुर्वेद उपचार प्रणालीमा आकर्षित भइरहेका छन्। नेपाल आयुर्वेदिक उपचार प्रणालीको केन्द्रबिन्दु बन्न सक्छ। यदि नेपालमा मौलिकतामा आधारित शिक्षा नीति, मौलिकतामा आधारित स्वास्थ्य नीति, मौलिकतामा आधारित अर्थनीति लागू हुने हो भने नेपाल आत्मनिर्भर बन्न समय नलाग्ने कुरामा म विश्वस्त छु। नेपाल थुप्रै सम्भावनाहरू बोकेको देश हो। नेपालमा थुप्रै खनिज पदार्थका खानीहरू छन्, सुन खानी छ, तामा खानी छ, नेपालमा फलाम खानीहरू छन्, नेपालमा आदि इत्यादि धेरै सम्भावनाहरू बोकेको छ भए पनि नेपाल अहिलेसम्म समृद्ध बन्न सकेको छैन। त्यसैले अब नेपालले पूर्वीय दर्शनलाई अँगालेर मात्रै नेपालको समृद्धि सम्भव छ। सम्पूर्ण विदेशीका युवाहरूलाई नेपालमै स्वरोजगार बनाउनुपर्छ। बैतडीको पुर्चुडीमा मात्रै डिएपीको खानी छ। यदि त्यो उत्खनन हुने हो भने नेपाललाई 40 वर्ष पुग्ने डिएपी छ। यस्ता धेरै सम्भावनाहरू, यस्ता धेरै खानी नै खानीले भरिभराउ हाम्रो मुलुक अहिले खाडी मुलुकको लागि लेबर उत्पादन गर्ने खानी बनेको छ। हाम्रो देश नेपाल हातमा सुनको थाली लिएर भिख माग्न जान्छ। हाम्रो देश नेपाल हातमा सुनको थाली लिएर भिख माग्न जान्छ। के नै कमी छ र यहाँ? अब समृद्धि शब्दमा मात्र नभएर व्यवहारमा पनि उतार्न जरुरी देखिन्छ, जुन पूर्वीय दर्शनलाई अँगालेर मात्रै सम्भव छ। आज यस परशुराम धार्मिक स्थलमा कार्यक्रम गर्न पाउँदा मनभित्रबाटै म हर्षित भएको छु। विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाई ऋषिकेश जङ शाहलाई परशुराम नगरीमा स्वागत गर्न पाउँदा मन भित्रबाट हर्षित भएको छु। यो क्षेत्रमा, यो धार्मिक क्षेत्रमा हिन्दुत्व जगेर्ना गर्ने उद्देश्यका साथ कार्यक्रम गर्न पाउँदा एकदमै खुसी महसुस भएको छ। यहाँ उपस्थित हुनुभएका हिन्दू धर्मप्रति आस्थावान आदरणीय व्यक्तित्वहरू सम्पूर्ण यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मलाई आशा छ यहाँहरू सम्पूर्णले हिन्दुत्व जगेर्ना अभियानमा मलाई जिल्लाको नेतृत्व गर्दा सम्पूर्ण हिसाबले कुनै सम्पूर्ण माध्यमबाट मलाई साथ दिनु हुनेछ भन्ने आशा गरेको छु।